NPTV.
Fortunately तपाईँ अर्थशास्त्रको एमए पिएचडी नभए तपाईँले गर्न सक्नुहुन्छ। तपाईँमा त्यो दम्म छैन, तपाईँ विशेषज्ञको कुरा सुन्नुहोस्। र म चाहिँ ट्याक्स पे गर्ने विशेषज्ञ हो। र यसको प्राण भनेकै फेयर ट्याक्स सिस्टम हो। जहाँ ट्याक्स सिस्टम अनफेयर छ, ट्याक्स छल्नु भनेको पाप हो। र म एउटा सामान्य उदाहरण दिन्छु। हामीहरू स्वास्थ्य मन्त्रालयको कर्मचारी छँदाखेरि टोयलेट गएर आएपछि साबुन पानीले हात धुनुपर्छ भन्नेको जुन अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ 10 वर्ष मेहनत गरेपछि बल्ल टोयलेट गएपछि हात धुन थाल्यो मान्छे, त्यति सामान्य कुरो। त्यस्तै 1 रुपियाँ आम्दानी गरेपछि 10 पैसा ट्याक्स तिर्नुपर्छ भनेको टोयलेट पछि हात धुनुपर्छ भने जस्तै हो। 1 रुपियाँ कमाएपछि 10 पैसा ट्याक्स तिर्नै पर्छ,
भन।
टोयलेट गएपछि हात धुनै पर्छ साबुन पानीले, नत्र भने तपाईँको स्वास्थ्य बिग्रन्छ।
प्रज्ञा भवन तिमी कहाँ? हँ?
त्यस्तै 1 रुपियाँ कमाएर 10 पैसा ट्याक्स नतिर्नेको स्वास्थ्य बिग्रन्छ।
ए ल।
के स्वास्थ्य बिग्रन्छ? मानसिक स्वास्थ्य बिग्रन्छ, सामाजिक स्वास्थ्य बिग्रन्छ, नैतिक स्वास्थ्य बिग्रन्छ, आध्यात्मिक स्वास्थ्य बिग्रन्छ। अनि त्यो शुद्धि शान्तिको लागि त्यो मान्छे पशुपतिमा पूजा गर्न थाल्छ। त्यसकारणले मैले ट्याक्स तिरेको अभिनन्दित हुनलाई होइन, मेरो आफ्नो नैतिक स्वास्थ्य, सामाजिक स्वास्थ्य स्वस्थ राख्नको लागि गरेको हो। धन्यवाद।
त्यो करको सदुपयोग भयो कि भएन, मैले कर तिरेको करबाट यतिको विकास निर्माण भएको छ, यदि त्यो ट्रान्सपेरेन्सी र करदाताहरूमा त्यो विश्वासको अनुभूति भयो भने पक्कै पनि कर तिर्नेहरूको सङ्ख्या बढ्न आउँछ। करको दर मात्रै बढाएर हुँदैन, त्यसको दायरा बढाउनु पनि पर्छ र त्यो दायरा बढाउनलाई त्यो मानसिकतामा परिवर्तन हुन जरुरी छ। अहिलेको समयमा ए फलानुले यति कर तिरेको छ भने कति छल्या होला भन्ने सोच चाहिँ हुन्छ, त्यो परिवर्तन हुन जरुरी छ। व्यवसायहरूप्रति सोच्ने एउटा जुन मानसिकता छ त्यो चाहिँ परिवर्तन हुन आवश्यक छ। त्यस्तै कर प्रशासनप्रति जुन हामीले हेर्ने दृष्टि छ त्यसमा पनि परिवर्तन हुन आवश्यक छ। अहिलेको समयमा अब हामीले विभिन्न समयमा कर प्रशासनसँग भएका कार्यक्रमहरूमा कर प्रशासनमा भएका त्रुटिहरू, त्यसमा सुधार गर्नुपर्ने के के क्रियाहरू छन् त्यसमा हामी जहिले पनि छलफल गर्छौँ। अहिले पनि विभिन्न किसिमका यस्ता कुराहरू होला जसमा हामी सुधार गर्नुपर्ने आवश्यकता होला। एउटा न्यायिक प्रक्रिया कर प्रशासनले गरेको एसेसमेन्टमा हामी न्यायालयमा जाने प्रक्रिया जुन छ त्यो ज्यादै जटिल, जसले गर्दाखेरि कर प्रशासन निरङ्कुश हुन सक्ने सम्भावना बढ्छ। हामी मुद्दामा जानलाई 50% धरोटी राख्नुपर्ने आवश्यकता छ। यो 50% धरोटी राख्नु भनेको मतलब कि करदातालाई तिमी अदालतमा नजाऊ भन्न खोजिएको जस्तो छ। यी कुराहरूमा यदि सुधार हुँदै गयो भने कर तिर्ने मान्छेहरूलाई अझ कर तिर्ने उत्साह बढ्छ कि मैले न्यायिक तरिकाले मैले लाग्ने कर तिरेको छु। आयोगले जुन आफ्नो सिफारिसहरू गरेका छन् ती सिफारिसहरू छिटोभन्दा छिटो लागू गरिनुपर्छ। सेल्फ असेसमेन्टको कुरा गरियो। सेल्फ असेसमेन्ट गर्दाखेरि हामी पनि एउटा कर प्रशासनकै रूपमा आउँछौँ, आफ्नो आफ्नो कर आफैले निर्धारण गर्ने र आफैले तिर्ने। तर त्यो सेल्फ असेसमेन्टको पुनर्कर निर्धारण हुँदाखेरि जतिसुकै राम्ररी भरिएको भए पनि, जतिसुकै इमान्दारी साथको साथ भरिएको भए पनि त्यसमा केही न केही थप गर्नुपर्ने रिएसेसमेन्ट गर्दाखेरि एउटा जुन मानसिकता छ त्यो परिवर्तन हुन जरुरी छ। किनभने यदि मैले त्यसमा थप गरेन भने कर प्रशासनको नियतमा खोट देखिन्छ भन्ने कर प्रशासनले त्यसमा केही न केही थप गर्नै पर्ने आवश्यकता देखिन्छ। त्यो दृष्टिकोणमा परिवर्तन हुन आउन आजको दिनमा जरुरी छ। ऐन कानुनहरूको पालना हुनुपर्ने जरुरी छ। ऐन कानुनलाई परिपत्रद्वारा खारेज गरिन्छ र त्यसको गलत अर्थ लगाएर परिपत्र पठाइन्छ र त्यो परिपत्रको आधारमा मात्रै कानुन, तर त्यस्ता परिपत्रहरू कानुनभन्दा माथि छैनन्। यदि कुनै पनि त्यो परिपत्रहरू पठाउँदाखेरि कानुन अनुसार भएको हो कि होइन भन्ने चाहिँ हेर्नुपर्छ मलाई लाग्छ। अहिले हाम्रा व्यवसायीहरूको गुनासाहरू यस्ता छन् कि कुनै पनि कुरा गर्दाखेरि यो परिपत्रबाट आएको छ, यो परिपत्रमा लेखिएको छ, हामी यसलाई मान्दैनौँ। ऐनमा एउटा कुरा लेखिएको छ, परिपत्रमा अर्को कुरा लेखिएको छ। हामी ऐन पढेर आफ्नो व्यवसाय गर्ने वा कि परिपत्र पढेर व्यवसाय गर्ने?
यी कुराहरू यसबाट अहिले यो जुन विसङ्गतिहरू छ यो हटाउनुपर्छ जस्तो लाग्छ मलाई। र अहिलेको समयमा जुन हामी आज 21औँ शताब्दीमा कर प्रशासनमा यत्रो ठुलो फड्को मारेका छौँ र यतिसम्म परिवर्तनहरू आएका छ, त्यो परिवर्तनहरू अहिलेको बेलामा यस्ता यस्ता विसङ्गतिहरू हटाउनु पर्ने आवश्यकता देखिन्छ मलाई। हार्ने भनेको नेपाली नै हुन्छ र नेपालले नै हार्ने हुन्छ। हामीलाई अहिले भएको अर्थतन्त्र, अहिलेको अवस्थामा यो अर्थतन्त्र कहाँ पुगेको छ, नेगेटिभ ग्रोथमा त हामी मिडियामा पढिसकेका छौँ, अझ के के होला हामी बुझ्न सक्दैनौँ। यस अवस्थामा सम्पूर्ण यससँग सम्बन्धित व्यक्तिहरूलाई, सम्पूर्ण पक्षलाई म आग्रह गर्न चाहन्छु, अहिलेको यो बन्द हडताल फिर्ता गर्नुहोस्, होइन भने मुलुक चाहिँ उँभो लाग्न सक्दैन। सायद हामी असफल राष्ट्रतिर अग्रसर हुँदैछौँ। धन्यवाद।
छैन भन्ने हामी कर्मचारीको ठम्याइ छ। हामीले राजस्व समूह गठन गऱ्यौँ। मलाई लाग्छ यसलाई रिभ्यू गर्नुपर्ने छ। अब राजस्व समूह गठन गरेको 20 वर्ष नाग्यो। यसलाई हामीले यसका योग्यतामा त्यो बेलाको योग्यता सायद अहिले सेवा प्रवेशमा इन्ट्रीको पनि प्रब्लम छ, त्यहाँ योग्यता मिलिरहेको छैन भन्ने मैले सुनेको र बुझेको छु। त्यसैले अहिले हामीले राजस्व समूहको पनि मूल्याङ्कन र पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ। हामीले लक्ष्यमुखी जुन लक्ष्य तोक्छौँ त्यसलाई कसरी त्योभन्दा पनि बियोन्ड that नतिजा र क्षमताको उपयोगमा जान सक्छौँ भन्ने सोच जरुरी छ। लक्ष्य पुगेपछि पुग्छ, पुर्याउने प्रयास एउटा कुरा भयो, पुगिसकेपछि चुप लाग्ने अर्को स्थिति नआओस् भन्ने हिसाबले अर्थ मन्त्रालयले ध्यान दियोस् भन्न चाहन्छु। अर्को, कर प्रशासनको प्रत्येक चरणमा उत्तिकै दक्षता चाहिन्छ। त्यहाँभित्रका शाखा, महाशाखा, उपशाखा जे जे छन् त्यहाँभित्रको अन्तर सम्बन्ध र समन्वय, एउटा निकाय र अर्को निकाय बिचको, एउटा विभाग र अर्को विभाग बिचको समन्वय पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सायद यहाँ विगतमा योभन्दा अगाडिका वक्ताहरूले भन्दा यो कुराहरू चाहिँ आएन, त्यो एकदमै जरुरी छ। त्यसले चाहिँ अर्थ मन्त्रालयले त्यसमा विशेष ध्यान दिनुपर्ने अवस्था छ। निश्चय पनि सुधार एक निरन्तर प्रक्रिया हो। करदाता मैत्री व्यवहार हुनुपर्छ, त्यो त्यसमा भइरहेको पनि छ र करदाता र प्राइभेट सेक्टरले पनि कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीलाई सँगसँगै लगिरहनु भएको छ र लानुपर्ने पनि अवस्था छ। हामीले हेर्दाखेरि हाम्रो जिडिपी रेभेन्यू रेसियो 19%को हाराहारीमा आयो, यसमा ट्याक्सको 17को हाराहारीमा छ र हामीले हेर्ने हो भने भन्सारको चाहिँ हामीलाई 48% योगदान छ, तर अब डेभलप कन्ट्रीमा 5%को हाराहारी हुन्छ। जहाँ धेरै भन्सार राजस्व उठ्छ त्यो देशको इकोनोमी सस्टेन गर्छ जस्तो लाग्दैन। हाम्रा 40 लाखदेखि 50 लाखसम्मका युवाहरूले विभिन्न देशमा गएर आर्जन गरेको कुराले आयात गरेर खाएको, उपभोग गरेको विषयबाट आएको राजस्वबाट हाम्रो अर्थतन्त्र कति धानिन्छ, यो एउटा यक्ष प्रश्नको रूपमा रहेको छ। आयकरको मात्रा जति बढ्न गयो त्यति राम्रो हुन्छ। डेभलप कन्ट्रीमा आयकरको योगदान रेभेन्यूमा धेरै हुन्छ, यो मैले भनिरहनु पर्दैन। यहाँ करदाता स्वयं विज्ञ हुनुहुन्छ, एसेसमेन्ट गर्ने मान्छे विज्ञ हुनुहुन्छ, विज्ञतालाई नै पेसा बनाएका व्यक्तिहरू हुनुहुन्छ। त्यस कारण मैले त्यसमा धेरै भनिरहनु पर्ने अवस्था छैन। र मैले भन्ने गरेको छु, म छोटो समय राष्ट्रिय योजना आयोगको सदस्य सचिव हुँदा पनि भनेको थिएँ, हामीले बजेट सिलिङ दिँदा रेभेन्यू पोटेन्सियालिटी स्टडी गरे पाइएको छैन।
हामीहरू आज जहाँ आइपुगेका छौँ त्यहाँबाट अगाडि बढ्न चाहन्छौँ र हामी समृद्ध राष्ट्र निर्माणको उद्देश्यतर्फ महत्त्वपूर्ण योगदान गर्ने आत्मविश्वासका साथ अगाडि बढ्न चाहन्छौँ। आजको यो कर दिवसको आयोजनाको अन्तर्य, यसको मुख्य तात्पर्य यही हो भन्ने मलाई लाग्दछ। सरकारको वित्त संरचनालाई आत्मनिर्भर बनाउन, मुलुकलाई आर्थिक दृष्टिले समृद्ध बनाउन योगदान गर्नुहुने करदाता महानुभावहरूलाई म यस अवसरमा हार्दिक आभार भन्न चाहन्छु। धेरै व्यक्तित्वहरू, धेरै संस्थाका प्रतिनिधिहरू सम्मानित हुनुभएको छ। म पनि व्यक्तिगत रूपमा पनि र नेपाल सरकारको अर्थमन्त्रीका हैसियतमा पनि आज सम्मानित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई बधाई भन्न चाहन्छु। भनिन्छ के भने जिन्दगीमा एकचोटि सफलता प्राप्त गर्न त्यति असहज हुँदैन, तर सफलताको निरन्तरता त्यति सहज पनि हुँदैन। एकचोटि सम्मानित हुन सायद त्यति असहज हुँदैन, तर सधैँ सधैँ सम्मानित भइरहन त्यति सजिलो पनि हुँदैन। आज सम्मानित हुनुभएका महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले आज जसरी नै हरेक वर्ष सम्मानित हुने आफ्नो हकलाई अक्षुण्ण राख्नका निम्ति त्यस हिसाबले अगाडि बढ्नुहुनेछ। जो साथीहरू सम्मानित हुन पाउनु भएको छैन उहाँहरूलाई पनि त्यो सम्मान प्राप्त गर्ने आफ्नो हकलाई सुरक्षित राख्ने हिसाबले आफ्ना प्रयासहरूलाई अगाडि बढाउनका लागि म शुभकामना भन्न चाहन्छु। बन्द, हडताल र आपूर्ति व्यवस्थामा सृजना भएको असहज अवस्थाको कारणले गर्दा व्यवसायीहरूका साथै समग्र राष्ट्रिय अर्थतन्त्रले नै ठुलो नोक्सानी बेहोर्नु परेको छ। न्यून आर्थिक वृद्धि, उच्च मूल्य वृद्धि, बेरोजगारी, सरकारी तथा निजी लगानी घट्ने जस्ता समस्याहरू थपिएका छन्। उद्योग धन्दा बन्द हुने, व्यापारमा असन्तुलन बढ्ने र वित्त संरचना कमजोर हुने जस्ता समस्याहरू बढ्दै गएका छन्। यसका बावजुद पनि निजी क्षेत्र र आम जनताले प्रदर्शित गर्नुभएको धैर्यताका लागि र आफ्नो कर्तव्यपरायणताका लागि म हार्दिक रूपमा सम्मान भन्न चाहन्छु। निजी क्षेत्रको छाता सङ्गठनहरूको तर्फबाट अघि मात्रै पशुपतिजीले केही जिज्ञासाहरू, केही सुझावहरू राख्नु भएको छ। म त्यो सुझावलाई, जिज्ञासालाई बडो महत्त्वका साथ लिन चाहन्छु अर्थमन्त्रीका हैसियतमा, र म यो विश्वास दिलाउन चाहन्छु, आज जस्ता समस्याहरूको चाङमा हामी छौँ, हाम्रा सामुन्नेमा एउटा मात्रै विकल्प छ, एउटा मात्रै बाटो छ, एउटा मात्रै उपाय छ। हामी यी समस्याहरूबाट भाग्न सक्दैनौँ, खुट्टा कमाएर अनि किनारा लाग्न सक्दैनौँ। हाम्रा सामनेमा उपस्थित भएको एउटै विकल्प हो, हामीले बुद्धिमत्तापूर्वक आजका समस्यालाई समाधान गर्दै अगाडि बढौँ र उद्योगको क्षेत्रमा, वाणिज्यको क्षेत्रमा वा अर्थतन्त्रलाई गतिशील बनाउने क्षेत्रमा जे यस्ता समस्याहरू देखिएका छन् ती समस्यालाई समाधान गरेर अगाडि बढौँ। यसका लागि नेपाल सरकार सम्पूर्ण रूपमा प्रतिबद्ध छ भन्ने विश्वास म यस अवसरमा दिलाउन चाहन्छु। र आज बन्द, हडताल वा यो चाहिँ अघोषित नाकाबन्दी जस्ता समस्याहरू जुन उचाइमा यसले जुन समस्या सिर्जना गरेको छ, यो अभ्यासको कारणले यो समस्या समाधान गर्नका लागि सरकार अत्यन्तै जिम्मेवारी बोधका साथ अगाडि बढिरहेको छ। मलाई के विश्वास छ भने हामी यो समस्यालाई वार्ताकै माध्यमबाट, सहमतिकै माध्यमबाट समाधान गर्न सक्छौँ। यद्यपि केही विलम्ब भएको छ, दिनहरू थपिएका छन्। अघिल्लोचोटिको भेटघाटमा उहाँले दिन बताउँदा 78 दिन, 75 दिन कति भन्दै हुनुहुन्थ्यो, आज दिनको सङ्ख्या बढाइरहनु भएको छ, दिन केही थपिएको छ। तर मेरो विश्वास यहाँ राख्न चाहन्छु, यहाँहरूको माझमा हामी संवादको माध्यमबाट, सहमतिको माध्यमबाट यो समस्यालाई समाधान गर्छौँ र एउटा सहज परिस्थितिमा मुलुकलाई फर्काउँछौँ भन्ने विश्वास म यस अवसरमा व्यक्त गर्न चाहन्छु। जतिसुकै कठिन भए पनि यो संवादको र सहमतिको दायराभन्दा बाहिर पुगिसकेको समस्या हो भन्ने मलाई लाग्दैन। गर्ने र 2030 भित्र मध्यम आय भएको राष्ट्रको सूचीमा स्थापित गर्ने उद्देश्य, कार्यक्रम र कार्यप्रणालीका साथमा हामीहरूले अगाडि बढ्न जरुरी छ। संविधान जारी भएपछि हाम्रो ध्यान आर्थिक समृद्धि र विकासतर्फ केन्द्रित भएको छ। अब हामीले विगतका राजनीतिक मतभेदहरूलाई एक हदसम्म व्यवस्थापन गरेका छौँ। मतभेदका केही कडीहरू, केही श्रृङ्खलाहरू बाँकी छन्, तर तिनीहरू पनि छिट्टै समाधान हुन्छन् र राजनीतिक विवादबाट हामी माथि उठेर अब मुलुकको समृद्धितर्फ ध्यान केन्द्रित गर्न सक्ने बिन्दुमा हामी पुग्छौँ भन्ने मेरो विश्वास छ। यसका लागि हामीले आर्थिक विकासका सम्भावनाहरूलाई पहिल्याउन र विस्तार गर्न जरुरी छ। भूकम्पले क्षतिग्रस्त भएको जनजीवनलाई पुनर्जीवन दिनुका साथै पूर्वाधारहरूको पुनर्निर्माण र नवनिर्माणमा जोड दिन जरुरी छ। सरकार पुनर्निर्माण प्राधिकरण विधेयक र संरचना अविलम्ब निर्माण गर्नका लागि प्रयत्नशील छ। लगानी वृद्धि, रोजगारी सृजना, उद्यमशीलताको विकासका साथै आय आर्जनको माध्यमबाट दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्नका लागि सरकार प्रतिबद्ध छ। यद्यपि अहिले आज भोगिरहेका समस्याहरूले हामीलाई यस उद्देश्यतर्फ जान दिन्छन् त भन्ने प्रश्नहरू प्रकट भइरहेका छन्, तर मलाई लाग्छ यी अस्थायी परिदृश्यहरू हुन्। हाम्रो राजनीतिमा, हाम्रो अर्थतन्त्रमा देखा परेका अस्थायी परिदृश्यहरू हुन् र यी समस्यालाई निराकरण गर्दै हामी यस उद्देश्यका साथ अगाडि बढ्न सक्छौँ भन्ने मलाई विश्वास छ। र यसका लागि हामीले हाम्रो कर प्रणालीलाई र कर प्रशासनलाई पनि सहयोगी बनाउनुपर्छ भन्ने मेरो ठम्याइ छ।
हाम्रो संविधानले आर्थिक विस्तार र ठुलो मात्रामा खर्चको माग गरेको छ। अघि पनि चर्चा भएको छ। संविधान कार्यान्वयनका लागि तदनुरूपै लगानीको आवश्यकता पनि छ। कर प्रणालीलाई आधुनिक र करदाता मैत्री बनाउनुका साथै बढ्दो आयातलाई प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, कर चुहावट र छलीलाई निरुत्साहित गर्ने, आर्थिक कार्यप्रणालीको कार्यान्वयन गर्दा देखा पर्ने राजस्वको अन्तरलाई पूर्ति गर्नका लागि राजस्व परिचालनमा आवश्यक नीतिगत तथा संरचनागत व्यवस्था गर्ने जस्ता विषयहरूलाई पनि हामीले महत्त्वका साथ अगाडि बढाउनु पर्दछ भन्ने कुरा म यस अवसरमा राख्न चाहन्छु। निजी क्षेत्रको प्रवर्धन, कर संहिता, केन्द्रीय राजस्व बोर्ड, मूल्य अभिवृद्धि करको थ्रेसोल्ड वृद्धि, कर सुविधाको कानुनी व्यवस्थाको कार्यान्वयन र राजस्व चुहावट नियन्त्रणलाई हामीले उच्च प्राथमिकता दिनुपर्छ भन्ने मेरो ठम्याइ छ। भन्सार मूल्याङ्कन प्रणालीमा सुधार, आन्तरिक राजस्वतर्फ विद्युतीय क्यास रजिस्टर मेसिन र कम्प्युटर बिलिङ प्रणालीको कार्यान्वयन, विद्युतीय कर भुक्तानी र कर विवरण कार्यमा सुधार र करको दायरा विस्तार गर्नका लागि प्रभावकारी रूपमा सङ्गठनात्मक सुधार र क्षमताको विकास गर्न हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। गुणा हाम्रो अर्थव्यवस्थाका बारेमा धेरै कोणहरूबाट प्रश्नहरू उठेका छन्। हामी कहाँनिर छौँ भनेर पनि प्रश्नहरू उठेका छन्। यस अवसरमा म के कुरा राख्न चाहन्छु भने मैले अर्थमन्त्रीको पद बहाल भएकै क्षणमा एउटा अभिव्यक्ति सार्वजनिक गरेको छु र अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले देशवासीका नाममा सम्बोधन गर्ने क्रममा पनि एउटा निर्देशनमूलक अभिव्यक्ति राख्नुभएको छ कि अर्थ मन्त्रालयले छिट्टै केही दिनभित्रै नेपाली अर्थव्यवस्थाको विद्यमान अवस्था के हो यसका बारेमा हामी श्वेतपत्र जारी गर्नेछौँ र विरासतले हामीलाई कस्तो अर्थव्यवस्था दिएको थियो, विरासतले हाम्रा सामनेमा कस्ता चुनौतीहरूको चाङ लगाइदिएको छ र ती चुनौतीहरूलाई सामना गर्नका लागि हामीसँग के कस्ता स्रोत साधनहरू छन्, के कस्तो श्रम शक्ति छ, के कस्ता नीतिगत र संरचनागत आधारहरू छन् र त्यसका आधारमा हामी कस्ता कदमहरू चाल्छौँ भन्ने विषयमा पनि म यो श्वेतपत्रमा केही दृष्टिकोणहरू दिने छु भन्ने पनि म यस अवसरमा राख्न चाहन्छु। बडो हाम्रो डाक्टर उपेन्द्र जानुभयो, जानका लागि त धेरै साथीहरू हतारिनु भएको छ। मैले पनि घडीको सुई हेरि नै रहेको थिएँ। 11 बजी यो कार्यक्रम सकिन्छ भन्ठानेको थिएँ मैले। 11 बजीको निम्ति अर्को मिटिङ तय थियो। मैले म्यासेजबाट केही समय थप्ने स्थिति बन्यो। जे होस्, यो हाम्रो यो चाहिँ मनस्थितिको बारेमा, नेपाली मानसिकताका बारेमा, करका प्रति नेपाली मानसिकताका बारेमा धेरै महत्त्वपूर्ण चर्चाहरू अघि भए। म वक्ता महानुभावहरूका मूल्यवान विचारलाई म सम्मान गर्न चाहन्छु। एउटा डाक्टर उपेन्द्रले भन्नुभएको छ, बहादुरहरूले कर तिर्दैनन्। यदि यो नेपाली समाजमा अभिव्यक्त भएको एउटा आचरणको निष्कर्ष थियो भने अथवा हो भने यसलाई हामीले जीवनको वास्तविकतामा होइन, इतिहासको एउटा रक्षणमा फ्याँकिदिनुपर्छ यसलाई भन्ने म ठान्दछु। हामीले हाम्रो जीवनको यथार्थमा यो यस्तो चिज सच्चाइको रूपमा रहिरहन नसकोस् भनेर हामीले कोसिस गर्नुपर्छ भन्ने म ठान्दछु। कर नतिर्ने मान्छेहरू बहादुर होइन, तिनीहरू कायर हुन् भन्ने कुरा हामीले स्थापित गर्न अग्रसर हुनुपर्छ। त्यस हिसाबका प्रबन्धहरू गर्दै अगाडि बढ्नुपर्छ। यो चाहिँ बडो मिठो ढङ्गले उहाँले चाहिँ नेपाङ्ग्रेजीमा एउटा कुरा गरेर जानुभयो। नेपाङ्ग्रेजी, नेपाली पनि मिसाएर अङ्ग्रेजी पनि मिसाएर भनेर जानुभयो। लिडरसिप र पिडरसिपको कुरा गरेर जानुभएको छ। बडो रमाइलो हुन्थ्यो उहाँ आउनुभएको भएदेखि। वास्तवमा अन्तत सबै चिज लिडरसिपमा ठोकिन्छ, नीतिमा ठोकिन्छ, नेतृत्वमा ठोकिन्छ। कहिल्यै पनि नेतृत्वले भाग्न पाउँदैन, भाग्न पाउँदैन र सम्पूर्ण चिजको जस अबजसको जिम्मेवारी उसले लिनैपर्छ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, जस अबजसको जिम्मेवारी लिने गरी यो सरकार अगाडि बढेको छ। यो सरकारको अर्थमन्त्री त्यस रूपमा अगाडि बढेको छ भन्ने म बताउन चाहन्छु। विरासतले के छोडेर गयो त्यो आफ्नो ठाउँमा छ, तर आउने दिनमा म यो कर प्रशासनमा र करदाताहरूलाई एउटा उच्च मनोबलका साथ काम गर्ने एउटा चाहिँ यो सहयोग गर्ने त्यस खालको परिस्थिति निर्माण गरेर जानका लागि म चाहिँ प्रतिबद्ध छु। त्यसका लागि अनुकूल परिस्थिति निर्माण गर्नका लागि म प्रतिबद्ध छु। त्यसर्थ म भन्न चाहन्छु, समग्र यो चाहिँ राष्ट्र सेवक कर्मचारी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले अत्यन्तै आत्मविश्वासको साथ आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्।
कर्तव्य निर्वाह गर्ने क्रममा तपाईहरुलाई कहीँ कठिनाइ आउँछ भने तपाई सिधै मसँग भेट्न आउनुहोस्, तपाईको समस्या म तत्क्षण समाधान गर्नेछु। र म तपाईसँग यो पनि आग्रह गर्न चाहन्छु, तपाईहरुलाई यो पनि निर्देशित गर्न चाहन्छु कि अन्यथा अभ्यासहरू हुनबाट आफू र आफ्नो चाहिँ कार्यक्षेत्रलाई जोगाउनुहोस्, त्यस हिसाबले पनि अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र करदाता महानुभावहरूलाई पनि यो आग्रह गर्न चाहन्छु कि आज हामीले चाहिँ तिरेको कर राष्ट्र निर्माणमा सदुपयोग भएको छ भन्ने कुराको सुनिश्चितता गर्दै यो कर प्रणालीमा कहीँनिर सुधार गर्नु जरुरी छ भनेदेखि तपाईहरुका रचनात्मक सुझावहरू सुन्नका लागि र रचनात्मक व्यवहारिक सम्भव र उपयोगी त्यस खालका सुझावहरूलाई सुन्नका लागि र त्यस ढङ्गले अगाडि बढ्नका लागि पनि म यस अवसरमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यति कुरा राखेर हामी नेपाल एउटा स्वाभिमानी नागरिकहरूको राष्ट्र हो। हाम्रो राष्ट्र इतिहासमा कहिले पनि पराधीन भएन। ठुला ठुला उपनिवेशहरू कहिल्यै घाम नअस्ताउने उपनिवेश के साम्राज्यहरू हाम्रा नजिक नजिक आइपुगेका पनि थिए, तर हामीले कहिले पनि पराधीन हुनु परेन। हाम्रा पुर्खाले हाम्रो गौरव, हाम्रो राष्ट्रको स्वाधीनतालाई, सार्वभौमिकतालाई जोगाएर आएका छन्। यस अर्थमा आज हामीसँग समस्याहरू छन्, तर पनि ती समस्याले हाम्रो स्वाभिमानलाई, हाम्रो सम्मानलाई, हाम्रो राष्ट्रको गौरव र मर्यादालाई कुण्ठित गर्न सक्ने छैनन् भन्ने म यस अवसरमा विश्वास दिलाउन चाहन्छु। र पशुपतिजीको अभिव्यक्तिलाई प्रतिनिधिमूलक अभिव्यक्ति ठानेर म यो विश्वास दिलाउन चाहन्छु कि यो नेपाल कुनै पनि अर्थमा यो असफल राष्ट्र हुने छैन, हुन दिइने छैन। यो सफल राष्ट्रको रूपमा, समृद्ध राष्ट्रको रूपमा अगाडि बढ्नेछ र त्यो अभिभावना पुरा गर्ने आत्मविश्वासको साथ यो सिङ्गो राष्ट्रलाई नेतृत्व गर्नका लागि यो सरकार अग्रसर छ। यति भनेर मेरो आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार।